आजको लाइभ सेसनमा। र आज हामी एनए द्वितीय पत्रको होइन कि प्रथम पत्रको जुन तपाईहरुको सब्जेक्टिभ क्वेसनहरू सोध्दछ, 5-5 नम्बरको I think 6वटा क्वेसनहरू तपाईहरुलाई सोध्ने गर्दछ। त्यो क्वेसन राखेका थियौँ हामीले, फिजिकलमा पनि दिएका थियौँ र त्यसको फिडब्याक दिनुको लागि म तपाईहरुमा आज उपस्थित भइसकेको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन? ल, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी आजको कक्षालाई अगाडि बढाउँ है। ल भन्नुहोस् त, साउन्ड र भिडियो क्लियर छ कि छैन? ल ल छिटो भन्नु, साउन्ड र भिडियो क्लियर छ? कमेन्ट गर्नु। साउन्ड र भिडियो क्लियर छ भने म चाहिँ आजको फिडब्याक सेसनमा जान्छु। कस्तो तपाईहरुले गर्नुभयो र मैले तपाईँहरूलाई दिएको फिडब्याक र तपाईहरुले लेख्नुभएको कुरा बीचको कम्पेयर गर्नुहोला। मैले भनेका राम्रा कुराहरू पनि टिकट गर्नुहोला र तपाईहरुले लेखेको राम्रो कुराहरू दुईटैलाई मिलाएर एउटा राम्रो फिडब्याक बनाउनु होला, राम्रो कपी बनाउनु होला, त्यति थप्नु होला आफ्नो कपीमा, यति आग्रह गरेँ। र सुरु गर्छु है मैले। अब हेर्नुहोस् है, कोही पहिलो क्वेसन थियो, नेपालको हावापानीका मुख्य विशेषताहरू लेख्दै हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूबारे जानकारी गराउनुहोस् भनेको छ। अब नेपालको हावापानीका मुख्य विशेषताहरू सोध्यो भने एक लाइन चाहिँ हावापानीलाई तपाईँहरूले परिभाषित गर्न सक्नुहुन्छ है। अब लेख्दाखेरि कसरी लेख्ने भन्दा, ल नेपालको हावापानीका मुख्य विशेषता सोध्यो कि हामीलाई, नेपालको हावापानीका मुख्य विशेषताहरू भनेर सोध्यो। अब यसलाई थोरै यसको ब्याकग्राउन्ड लेख्दाखेरि एउटा क्वेसन लेखाउँछु, बाँकी क्वेसनहरू भन्छु मात्रै है, तपाईँहरूलाई आफै लेख्नुपर्ने हुन्छ है। के भन्नु भन्दा ल कुनै निश्चित स्थानको है, कुनै निश्चित स्थानको कुनै निश्चित स्थानको निश्चित समयावधि है, निश्चित छोटो समयावधिभित्रको भनिदिउँ न है, छोटो समयावधिको मौसमको है, करिब एक वर्षभित्र भन्छ, मौसमको औसत अवस्था है, औसत अवस्थालाई के भनिन्छ? त्यस ठाउँको हावापानी भनिन्छ। त्यस ठाउँको अर्थात् त्यस स्थानको के भनिन्छ? त्यस ठाउँको हावापानी भनिन्छ, हावापानी भनिन्छ। नेपालको हावापानीका मुख्य विशेषताहरू देहाय बमोजिम छन्। ल, कुनै निश्चित स्थानको छोटो समयावधिको मौसमको औसत अवस्थालाई त्यस ठाउँको हावापानी भनिन्छ। नेपालको हावापानीका मुख्य विशेषताहरू निम्न बमोजिम छन्, देहाय बमोजिम छन् भनेर ब्याकग्राउन्ड लेख्नुभयो, ठिक छ नि। सर 30 वर्ष भनेको थिए, त्यसको आधारमा लामो समय हुन्छ भने त्यो जलवायु परिवर्तन हो है। तपाईँले जलवायु परिवर्तनको सुन्नुभयो होला, यो चाहिँ छोटो समयको हुन्छ। हावापानी भनेको फटाफट चेन्ज हुने कुरा हो है, त्यो भएर त्यो 30 वर्षको जुन सुन्नुभएको छ त्यो I think जलवायु परिवर्तनको सुन्नुभएको होला, ठिक छ नि। ल अब सुन्नुहोस् है, अब यसका मूलभूत विशेषताहरूमा अलि भित्रबाट छिरौँ। मूलभूत विशेषतामा पहिलो कुरो त भौगोलिक स्वरूप तथा उचाइ अनुसार हावापानीमा विविधता रहेको एउटा यसको के भन्छ विशेषता है। हावापानीमा विविधता रहेको एउटा यो है, यसको विविधता रहेको एउटा, ठिक छ नि। अर्को तराईमा उष्ण मनसुनी है, उष्ण मनसुनी हावापानी पाइने, हावापानी पाइने। त्यसपछि गर्मीमा कति डिग्रीसम्म? 42 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्ने तथा अधिक वर्षा हुने हो, अधिक वर्षा हुने दुईटा। अब त्यसपछि अर्को है, अब यो माथि जाँदैन, यसलाई मैले मेटाउनु पर्ने हुन्छ। तपाईहरुले स्क्रिनसट लिनुभएको छ, स्क्रिनसट लिनु। हावापानीको प्रकारै लेख्ने हो। विशेषता भनेको तराईमा यस्तो प्रकारको हावापानी पाइन्छ, त्यसमा यस्तो हुन्छ हैन, पहाडमा यस्तो हावापानी पाइन्छ, यस त्यही लेख्ने हो, लेख्ने नै त्यही हो। गुड, ल ठिक छ नि। ल अब यसलाई मेटाएँ है मैले, ठिक छ, यहाँसम्म लेख्नुभयो। म धेरै टाइम लाउँदिनँ है, अब यो फिडब्याक हो, अब फिडब्याक तपाईँहरूलाई क्लासमा लेखाए जस्तो चाहिँ सम्भव छैन। यसलाई मैले अगाडि बढाएँ। ल दुईटा बुलेट लेखाएँ, भौगोलिक स्वरूप तथा उचाइ अनुसार हावापानीमा विविधता रहेको, तराईमा उष्ण मनसुनी हावापानी पाइने, गरिमा 42 डिग्रीसम्म तापक्रम पुग्ने तथा अधिक वर्षा हुने तराईको भयो यो। अब आयो पहाडको कुरो है, पहाडको कुरो। अब पहाडतिर सर्नुहोस् है। ल पहाडको चाहिँ फेदतिर भन्न सक्नुहुन्छ है, पहाडको फेदतिर, पहाडको तल्लो भागमा है। ल पहाडको तल्लो भागमा, ल अर्को बुलेटमा चाहिँ पहाडको फेदतिर वा पहाडको तल्लो भागमा न्यानो समशीतोष्ण है, न्यानो समशीतोष्ण तथा न्यानो समशीतोष्ण तथा माथिल्लो भागमा ठन्डा समशीतोष्ण हावापानी पाइने। ल हावापानी पाइने। त्यसपछि मानव स्वास्थ्यका लागि उपयोगी तथा तराईको तुलनामा कम वर्षा हुने। ल यो भयो पहाडको। अब हिमालमा, त्यसपछि हिमालमा कस्तो तपाईको हिमालमा लेकाली र टुन्ड्रा हावापानी पाइने, टुन्ड्रा हावापानी पाइने। त्यसपछि ग्रीष्ममा अर्थात् तपाईको गर्मीमा भन्न सक्नुहुन्छ। ग्रीष्ममा चाहिँ तपाईको लेकालीमा है, ग्रीष्ममा चाहिँ लेकाली क्षेत्रमा मौसम र हावापानी। सर यो ठन्डा भनेको मौसम र हावापानी, मौसमको अवस्था हावापानी हो है, मौसमको औसत अवस्था हो हावापानी भनेको, एउटै भन्न मिल्दैन तर त्यो रिलेटेड हुन्छ। मौसमले हावापानीलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ, यसरी भन्न सक्नुहुन्छ है। ग्रीष्ममा लेकाली क्षेत्रमा चाहिँ कति 15 डिग्रीसम्म सेन्टिग्रेडसम्म तापक्रम पुग्ने सम्म तथा कुनमा ध्रुवीय क्षेत्रमा अर्थात् टुन्ड्रा ध्रुवीय क्षेत्रमा 0 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम रहने, भन्दा कम तापक्रम रहने। यो चाहिँ के भयो? हावापानीका विशेषता। योभन्दा बढी लेख्न सक्नुहुन्छ हुन्न, 2.5 मा सोधेको छ। त्यसपछि अर्को क्वेसन तपाईहरुलाई सोधेको भनेको यसैमा हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू। केलाई? हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू। ल अब हेर्नुहोस् है, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमा तपाईहरुले ब्याकग्राउन्ड नलेखे नि हुन्छ, डाइरेक्ट लेखे पनि हुन्छ है। अर्थात् हावापानीलाई देखाएका तत्त्वहरूले प्रभाव पार्ने गर्दछ भनेर कुरा बुझ्नु। गुड। उचाइ पहिलो त के हो? उचाइ। उचाइ यसलाई बुलेटिङमा लेख्नु होला, उचाइ। दोस्रो उचाइ भनेको मतलब प्रत्येक 165 डिग्री सरी 165 मिटर उचाइमा चाहिँ तपाईँको 1 डिग्री सेन्टिग्रेड तापक्रम के हुन्छ, बढ्दै जान्छ भन्ने छ है। 100 उचाइ। त्यसपछि चाहिँ के छ? ल एनइएको क्लास है, अक्षांश। त्यसपछि के छ? अक्षांश। अक्षांश जुन क्षेत्र छ त्यसको अक्षांशबाट टाढा र नजिकमा चाहिँ के हुन्छ, वर्षाको फरक पर्दछ, हावा पानीको पनि फरक पर्छ। त्यसपछि वायुको स्वभाव वा दिशा, वायुको स्वभाव वा दिशाले पनि के गर्छ, हावापानीमा फरक पार्दछ। कताबाट बहने वायुले वर्षा, पर्वतीय उपस्थिति पनि मजाले लेख्न सक्नुहुन्छ है। वनस्पति है, वनस्पति, वनस्पति, त्यसपछि पर्वतीय उपस्थिति, पर्वतीय उपस्थिति, उपस्थिति, उपस्थिति। त्यसपछि चाहिँ तपाईँको सामुद्रिक दूरी भन्न सक्नुहुन्छ, हो कि होइन? सामुद्रिक दूरी। अब समुद्रबाट जति टाढा हुँदै गयो होइन, जस्तो समुद्रको नजिकको ठाउँमा के हुन्छ, बढी वर्षा भइरहेको छ, हो कि होइन? योभन्दा ल त्यसपछि के माटो, माटो। ल यी कुराहरू 1 2 3 4 5 6 7 वटा कुराहरू मैले लेखेँ। ल यसको पर्दैन, 2.5 मा यसको एक्सप्लेन गर्नुको पछि लाग्नुभयो भने डुब्नुहुन्न नि। ल माटो, त्यसपछि चाहिँ एउटा चाहिँ लेख्नुहोस् आर्द्रता भन्ने, यति कुराहरू है, आर्द्रता, यति कुराहरूले फरक पार्दछ भनेर लेख्नुहोस् है। क्वेसन कसरी सोधेको छ त्यो अनुसार है। ल सुरुदेखि हेराइदिनु भन्नुको छ, सुरुको गइसक्यो है, यसमा देखाउन मिल्दैन, अब पछि रेकर्डेड भिडियो हेर्ने तपाईँहरूलाई। सेकेन्ड लास्ट र अन्तिम, यो पहाडको तल्लो भागमा न्यानो समशीतोष्ण तथा माथिल्लो भागमा ठन्डा समशीतोष्ण हावापानी पाइने, मानव स्वास्थ्यका लागि उपयोगी तथा तराईको तुलनामा कम वर्षा हुने भने मैले। अर्को हिमालमा लेकाली र टुन्ड्रा हावापानी पाइने, ग्रीष्म लेकाली क्षेत्रमा 15 डिग्री सेन्टिग्रेडसम्म तथा ध्रुवीय क्षेत्रमा चाहिँ 0 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रम रहने भने मैले। वर्षा एकदमै न्यून हुन्छ त्यहाँ, कुरा बुझ्नुभयो? ल आर्द्रता भनेको मोइस्चर भन्छ नि, मोइस्चर, त्यो हावामा के अरे हावामा हुने चाहिँ त्यो जुन ओसिलोपना हुन्छ त्यसलाई चाहिँ आर्द्रता भन्छ। ल इङ्ग्लिसमा चाहिँ ह्युमिडिटी भन्छ है, ह्युमिडिटी। ल 5 वर्षमा सोध्यो भने डिलिङ गर्नुपर्छ, 5 वर्षमा 5 नम्बरमा यति मात्रै सोध्यो भने त लेख्नु पर्यो नि एक लाइन। उचाइ अनुसार हावापानी फरक फरक पाइन्छ होइन, प्रत्येक के छ 165 मिटर हो किलोमिटर, मिटर हो जस्तो लाग्छ मलाई चाहिँ त्यो, अब जिकेमा तपाईँहरूले पढ्नु भएको छ को उचाइमा 1 डिग्री 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रमको फरक पर्दै जान्छ, अर्थात् उचाइ बढेसँगै तापक्रम पनि के हुँदै जान्छ, बढ्दै जान्छ। अनि वर्षाको पनि के हुन्छ सम्भावना, ए तापक्रम घट्दै जान्छ, उचाइ बढ्दाखेरि घट्दै जान्छ है, मैले बढ्दै जान्छ हामीलाई। यो लेख्नु पर्यो, एक लाइन त्यसरी लेख्नु पर्यो है। यसरी चाहिँ तपाईँहरूले व्याख्या गर्ने हो।
घट्छ है, घट्छ। उचाइ बढ्दाखेरि तापक्रम, त्यही भएर त हिमाली क्षेत्रमा त्यत्रो उचाइमा के हुन्छ? घट्दै जान्छ, घट्दै जान्छ। मैले भन्न खोजेको त्यही हो भनियो यो है। ल यो भयो। अब हिँड्ने बेलामा तपाईँहरूले एक लाइनको लेखिदिनु होला, के भन्न सक्नुहुन्छ? अतः, ल अतः कहाँ गयो फेरि, ल अतः कुनै ठाउँको निश्चित समयको के मौसमको साला खाला भन्छ है, साला खाला। अघि औसत भनेको थियौँ, अब साला खाला नै हावापानी हो, पानी हो। नेपालमा हावापानी, नेपालमा भौगोलिक है, नेपालमा यस्तो भनौँ न, नेपालमा पाइने हावापानी है, हावापानी अनुसारका आर्थिक गतिविधिहरू सञ्चालन गरी मुलुकलाई आर्थिक विकास तथा समृद्धिको दिशातिर लैजान सकिन्छ भनेर एक लाइन भनिदिनुहोस् है। कुनै ठाउँको निश्चित समयको मौसमको सालाखाला नै हावापानी हो। नेपालमा पाइने हावापानी अनुसार आर्थिक गतिविधिहरू सञ्चालन गरी मुलुकलाई चाहिँ आर्थिक विकास तथा समृद्धिको दिशातिर लैजान सकिन्छ भनेर एक लाइन भनिदिन सक्नुहुन्छ। यो भइसकेपछि अब आयो कुरो तपाईँको के अरे दोस्रो क्वेसन के थियो? अब मैले यसलाई मेटाएँ, ठिक छ नि। अब दोस्रो क्वेसनमा तपाईँहरूलाई मैले भन्ने मात्रै हो, तपाईँहरूले सके टिप्नु होला, नसके अब के भनौँ है। ल हेर्नुहोस् है, अब लेख्दाखेरि कसरी लेख्ने? प्रश्न नम्बर 2 हो यो है। प्रश्न नम्बर 2 को उत्तर लेख्नुहोस्, प्रश्न नम्बर 2 को उत्तर लेख्नुहोस् टक्क बिचमा। अब यतातिर आउनुहोस्। सांस्कृतिक विविधताले, केले? सांस्कृतिक विविधताले, सांस्कृतिक विविधताले के नेपालको राष्ट्रिय एकता है, नेपालको राष्ट्रिय एकतामा पुर्याएको योगदान अर्थात् गरेको योगदान है, गरेको योगदान भनेर भन्नुपर्छ। ल ठिक छ नि। ल सेकेन्ड पनि लेखाइदिएँ। ल अब यसमा कसरी लेख्नुहोस् भन्दाखेरि सांस्कृतिक विविधता भनेको के हो? यसमा मैले के भने एउटै समाजमा ल एउटै समाजमा रहेको भन्न सक्नुहुन्छ है। एउटै समाजमा विभिन्न अर्थात् एउटै समाजमा विभिन्न अर्थात् विविध भन्न सक्नुहुन्छ है। विविध विविध चाहिँ तपाईँको विविध ल प्रथा परम्परा, धर्म, त्यसपछि संस्कार, मूल्य मान्यता, त्यसपछि रहन सहन, ल रहन सहन, चालचलन हो कि होइन, चालचलन, त्यसपछि रीतिरिवाज, रिवाज, जीवनशैली है, जीवन पद्धति तथा संस्कृति है, संस्कृति रहेको, संस्कृतिको उपस्थिति रहेको भने है मैले उपस्थिति रहेको रहेको अवस्था सांस्कृतिक विविधता हो, सांस्कृतिक विविधता हो। यसले निम्न तरिकाले है, निम्न तरिकाले अर्थात् देखाएको तरिकाले चाहिँ नेपालको राष्ट्रिय एकतामा योगदान गरेको छ। ल, योगदान गरेको छ, ठिक छ नि, योगदान गरेको। ल, यो चाहिँ ब्याकग्राउन्ड लेख्नु पर्यो, यतिको ब्याकग्राउन्ड अलिकति मिलाएर लेख्ने हो, अलि आफ्नो भाषामा लेख्न सक्नु। एउटै समाजमा विभिन्न भन्न सक्नुहुन्छ है, एउटै समाजमा एकभन्दा धेरै भन्न सक्नुहुन्छ। मैले विविध भनेको फरक फरक भने हो, कुरा बुझ्नुभयो? सालाखाला भनेको एभरेज हुन्छ साथी, ल एभरेज हुन्छ है सालाखाला भनेको। ल नेपाल होइन, यो त नीतिगत व्यवस्थामा लेखौँला होइन, ल नीतिगत व्यवस्थामा लेखौँला, तर यसले चाहिँ कसरी वास्तवमा चाहिँ यो भावनासँग जोडिने कुरा हो, कसरी चाहिँ म उ गरेको छ। अब नेपालीहरू सांस्कृतिक रूपमा धार्मिक रूपमा सहिष्णु मानिस मानिन्छन् होइन, त्यो तरिकाले यसलाई जोडौँ है। ल, आम नागरिकमा, ल आम नागरिक भनेको सबै मानिसमा यो यस्तो हो क्या। नेपालको धर्म संस्कृति कस्तो छ भन्दाखेरि एकअर्कालाई सम्मान गर्ने छ कि सबै मानिस हुन्, सबैको संस्कृतिलाई सम्मान गर्नुपर्दछ भावना भन्ने भावना नेपालीहरूले जुन रीतिरिवाज माने पनि, जुन धर्म माने पनि, जुन संस्कार माने पनि, जुन प्रथा माने पनि त्यसले चाहिँ के गर्छ, अर्को पनि सम्मानको भाव बोकेको हुन्छ। कुरा बुझ्नुभयो? हो, त्यो सम्मानको भाव बोकेको हुनाले नेपालको सांस्कृतिक विविधताले यो भाव सिर्जना गरेको छ, जसले गर्दाखेरि राष्ट्रिय एकतामा चाहिँ के बल पुगेको छ भनेर भन्न सक्नुहुन्छ है। ल, आम नागरिकमा आपसी, आम मानिसमा भन्न सक्नुहुन्छ है, आपसी के अरे सद्भाव, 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 त्यसपछि सम्मान, सम्मान, एकता, एकता तथा विश्वबन्धुत्व, विश्वबन्धुत्व, बन्धुत्वको भावना विकसित गराएर। अब नेपालमा रहेको सांस्कृतिक विविधताले यो गराएको छ, सबै नागरिकहरूमा आपसमा के अरे के छ, सद्भाव छ, एकता छ, अझ यसमा प्रेम पनि थप्न सक्नुहुन्छ, के पनि, प्रेम पनि है, प्रेम तथा विश्वबन्धुत्वको भावना विकसित गराएको छ नेपालको सांस्कृतिक विविधताले। यसले तसर्थ सामाजिक सांस्कृतिक राजनीतिक यिनीहरू लेख्दा नि हुन्छ कि हुँदैन सर भन्नुभएको छ। अब आर्थिकलाई त्यति नजोडौँ यसमा, सामाजिकलाई बढी जोडौँ, आर्थिकलाई त्यति नजोडौँ है। ल, त्यसपछि अर्को, ल बहुसंस्कृति है, बहुसंस्कृतिलाई सहजै स्वीकार्ने है, सहजै स्वीकार्ने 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 संस्कार विकास गरेर, हो कि होइन, विकास गराएर हो कि होइन। अनि अर्को धार्मिक सहिष्णुता कायम गराएर। हाम्रो के हुन्छ भन्दाखेरि जोसुकै धर्मका मानिस हुन्, जे हुन्, मतलब हुँदैन हामीलाई है। हामी जस्तो तपाईँको कसै अरू जस्तो मुस्लिम धर्म अर्थात् इसाई धर्मको केही काम भइरहेछ भने त्यहाँ गएर हामी पनि त्यसको इन्जोय गरिदिन्छौँ, कसैलाई हेप्ने उ गर्ने गर्दैनौँ। हाम्रो संस्कृति, हाम्रो जुन सांस्कृतिक विविधता छ त्यसको एउटा विशेषता नै हो यो, हो कि होइन? ल, त्यसपछि अर्को मैले के भने भन्दाखेरि, ल अब यसलाई मैले मेटाएँ है, ठिक छ, यति मैले हटाएँ, अर्को मैले लेखेँ, अर्को सांस्कृतिक अन्तर्घुलन है, अन्तर्घुलन कायम गराएर, ठिक छ नि। भनेको हामी जस्तो एकअर्काका संस्कृतिभित्र गएर त्यहाँभित्र गएर हामी पनि के गरिदिन्छौँ, त्यसमा इन्जोय गरिदिन्छौँ, रमाइदिन्छौँ भने है, सांस्कृतिक अन्तर्घुलन कायम गराएर भनेको, ठिक छ नि। ल त्यसपछि संस्कृति विशेष भन्दा पनि है, संस्कृति विशेष भन्दा पनि बहुसंस्कृतिको सम्मान गर्ने, बहुसंस्कृतिको स्वीकार गर्ने भनौँ न है, स्वीकार गर्ने परिपाटी है, परिपाटी विकास गराएर, ठिक छ नि। यो भयो। अर्को भन्न सक्नुहुन्छ, हरेक व्यक्तिलाई उसको चाहना अनुरूप है, उसको चाहना अनुरूपको ल धर्म, संस्कृति है, त्यसपछि विश्वास अवलम्बन गर्ने स्वतन्त्रता प्रदान गराएर, हो कि होइन? यो स्वतन्त्रता छ नि नेपालमा, छ कि छैन? 2 पोइन्ट के थियो भन्नुभएको छ, अब के पो लेखाएँ मैले त्यति बेला, अब पछि हेर्नुहोस् है। ल यति भनिसकेपछि अब अर्को भन्न सक्नुहुन्छ बहुलवाद है, बहुलवादको स्थापनामा के सहयोगी भूमिका निभाए, सहयोगी भूमिका निर्वाह गरेर। त्यसपछि बहुलवादको भनेको एउटा मात्रै संस्कारलाई, संस्कृतिलाई, धर्मलाई, प्रचलनलाई महत्त्व दिने होइन कि बढी धर्मलाई है। ल अब हेर्नुहोस् है, सांस्कृतिक विविधता हाम्रो के हो? सम्पत्ति हो भन्ने, ल सम्पत्ति हो भन्ने भावना आम नागरिकमा जागृत गराएर आदि भनेर भन्थे। यति लेख्नुभयो भने पुग्छ 5। ल ठिक छ नि, यति लेख्नुभयो भने लगभग हुन्छ। ल अब हिँड्ने बेलामा के भन्नुहोस्, ल ठिक छ नि। बहुलवाद भनेको एकभन्दा धेरै बहुलवाद भनेको एउटालाई उ नगर्नु कि भनेको फरक फरक पहिचान तपाईँको जे पनि छ नि, एकभन्दा धेरै भने हो बहुलवाद भनेको। बहुधर्म, बहुसंस्कृति अनि चाहिँ तपाईँको के के छ नि, बहुभाषा, यो सबैको सम्मान गर्ने व्यवस्था हो बहुलवाद भनेको। ल यसलाई मैले मेटाएँ। अब अतः भनेर भन्नुहोस् है, अतः नेपालको सांस्कृतिक विविधता यहाँको अद्वितीय सम्पत्तिको रूपमा रहेको छ, सम्पत्तिको रूपमा रहेको छ। यसको संरक्षण, सम्वर्धन र विकासमा सम्बद्ध सबै पक्षले ध्यान दिनु जरुरी देखिन्छ भनेर भन्नुहोस् है। ल, लेख्नुपर्छ भन्नुभएको छ, निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष भनेको त 5 मिनटको भेट होस्, 10 मिनटको भेट होस्, हिँड्ने बेलामा बाई भन्ने कुरा हो। सामाजिक एवं सांस्कृतिक विविधताले पार्ने प्रभावको बारेमा लेखाइदिनुहोस् सर भन्नुभएको छ। त्यो अर्को दिन मैले क्वेसन राखेर लेखाइदिउँला है। आज त फिडब्याकमै जाउँ। सकारात्मक प्रभाव र नकारात्मक प्रभावमा चाहिँ तपाईँले प्रभाव लेख्नु पर्यो भने प्रायः सकारात्मक र नकारात्मक प्रभाव लेख्ने हो। अब त्यसमा सकारात्मक प्रभावमा के के गरेको छ, नकारात्मक प्रभावमा के के छ, त्यो कुराहरू लेख्ने हो यसरी नै है। अब अर्को क्वेसन के थियो हाम्रो, म अलि माथि गएँ। नेपाल लोड सेडिङबाट पूर्ण रूपमा मुक्त हुन सक्यो, यो भूमिका मात्रै है, यो क्वेसनमा नघुम्नु होला नि, फेरि यति घुम्नु भयो भने बर्बाद हुन्छ। क्वेसन भनेको कहाँ देखियो ध्यान दिनुहोस्। नेपाल लोड सेडिङबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। रन अफ रिभर सिस्टममा आधारित जलविद्युत उत्पादनभन्दा जलाशययुक्त आयोजनाहरूमा जोड दिनुपर्ने आवश्यकता बढ्दै गएको सन्दर्भमा नेपालमा जलविद्युतमा रहेका समस्याहरू दर्शाउँदै लोड सेडिङबाट पूर्ण मुक्त गर्ने उपायहरू सुझाउनुहोस् भनेर क्वेसन सोधे। अब हेर्नुहोस् है, क्वेसन कहाँ देखियो? नेपालमा जलविद्युतमा रहेका समस्याहरू र समस्या समाधानका उपायहरू सुझाउनुहोस् भनेको छ। अब 2.5 5 डाइरेक्ट 5 भनेको छ, यसलाई 2.5 2.5 मा टुक्र्याउने हो अब तपाईँहरूले, ठिक छ नि। अब नेपालमा जलविद्युतमा रहेका समस्याहरू, अब हेर्नुहोस् है जलविद्युतमा रहेका समस्याहरू। अब हेर्नुहोस् है, नेपाल जलविद्युतमा विश्वमै, जलविद्युतमा होइन कि जल सम्पदामा, कस्तो बुद्धि मेरो पनि है। नेपाल जल सम्पदामा विश्वकै दोस्रो धनी राष्ट्र मानिन्छ। यहाँ करिब 83,000 मेगावाट विद्युत उत्पादनको सम्भावना रहँदा पनि नेपाललाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गर्न सकिएको छैन। नेपालमा जलविद्युतका समस्याहरू देहाय बमोजिम छन् भनेर यसरी ब्याकग्राउन्ड आफ्नो हिसाबले लेख्नुहोस् है। मैले लेखाएकोमा पुलमालाई हटाउने टाइम छँदै दुःखको कुरा होइन, त्यो लेख्नु पर्दैन है, त्यस्तो कुराहरू लेख्नु। कर्मचारीलाई हटाउने, उ गर्ने, राख्ने भन्ने कुरा सरकारको उसको स्वाभिमानमा भर पर्ने कुरा हो। किन हटायो भन्ने प्रश्नहरू छन्, तर त्यो कुरालाई चाहिँ यसको समस्यामा लेख्नु पर्दैन है। नेपालमा जलसम्पदा, नेपाल चाहिँ जलसम्पदा विश्वकै दोस्रो धनी राष्ट्रको रूपमा मानिन्छ, राष्ट्र मानिन्छ। यहाँ करिब 83,000 मेगावाट विद्युत उत्पादनको सम्भावना रहँदा पनि यसलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गर्न सकिएको छैन। नेपालमा जलविद्युत क्षेत्रमा रहेका समस्याहरू देहाय बमोजिम छन् भनेर भन्ने। अब त्यो लेख्ने एउटा त यही लेखिदिनुहोस्, के लेखिदिनुहोस्, रन अफ रिभर सिस्टममा आधारित विद्युत उत्पादनमा निर्भर रहनु हो एउटा। अर्को दोस्रोलाई पनि समस्यामा लेख्न सक्नुहुन्छ, त्यसलाई ब्याकग्राउन्डमा पनि लेख्न सक्नुहुन्छ, समस्यामा पनि। अर्को के, जलाशययुक्त जलविद्युत उत्पादनमा ध्यान दिन नसक्नु हो कि होइन, दोस्रो समस्या। तेस्रो समस्या के भन्नुहोस् भन्दाखेरि चाहिँ सञ्चालित जलविद्युत आयोजनाहरूलाई समयमै सम्पन्न गर्न नसक्नु दोस्रो। तेस्रो कुरा के भन्न सक्नुहुन्छ भन्दाखेरि जीर्ण भएका चाहिँ जलविद्युत पूर्वाधारहरूलाई चाहिँ समयमै के गर्न नसक्नु, समयमै मर्मत सम्भार गर्न नसक्नु, ठिक छ। अब यस सम्बन्धी जलविद्युत सम्बन्धी दीर्घकालीन रणनीति तथा योजनाहरू निर्माण गरी त्यसको कार्यान्वयन गर्न नसक्नु हो। अनि के अरे राज्यको है, राज्यको स्रोत, राज्यमा चाहिँ आर्थिक स्रोत है, अब जलविद्युत का विद्युतका पूर्वाधारहरू निर्माण गर्न चाहिँ आर्थिक स्रोतको अभाव हुनु राज्यमा, हो कि होइन, राज्यको बजेट न्यून हुनु भन्न सक्नुहुन्छ, आर्थिक स्रोतको अभाव हुनु, पर्याप्त आर्थिक स्रोतको मात्रै होइन, अर्को प्राविधिक र दक्ष जनशक्तिको पनि अभाव रहनु भनेर 4-5 वटा लेखिदिनुहोस् है। अब 2.5 मा 5-6 भन्दा बढी लेख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 भइसक्यो। अब समस्या समाधानका उपायहरूलाई यसैलाई के गरिदिने हो, उल्ट्याइदिने हो, ठिक छ नि। ल एकदम ठिक छ, मजाले लगानी मैत्री वातावरण नहुनु हो, ल लगानी मैत्री वातावरण नहुनु त्यो पनि लेख्न सक्नुहुन्छ। आर्थिक स्रोतको अभाव हुनु अर्थात् मुलुकसँग पर्याप्त आर्थिक स्रोत नहुनु, त्यसपछि लगानी मैत्री वातावरणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी मैत्रीको वातावरण नहुनु अर्थात् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न नसक्नु, अनि चाहिँ निर्माणाधीन चाहिँ जलविद्युत आयोजनाहरूलाई समयमै सम्पादन गर्न नसक्नु, त्यसपछि जीर्ण भएका चाहिँ जलविद्युत आयोजनाहरूको समयमै के गर्न नसक्नु, चाहिँ मर्मत सम्भार गर्न नसक्नु, त्यसपछि जलविद्युतको विकासका लागि दीर्घकालीन योजना तथा रणनीति बनाई त्यसको प्रभावकारी कार्यान्वयन गर्न नसक्नु लगायतका कुराहरू लेख्ने हो, ठिक छ नि। लेसन प्राप्तिमा समस्या ठिक छ, त्यो पनि भयो है, लेख्न सक्नुहुन्छ। यो कुराहरू तपाईँहरूले लेख्ने, समाधानका उपायहरूलाई त त्यसैलाई उल्ट्याइदिने हो, भइहाल्यो, ठिक छ नि। यो भयो। अब अर्को क्वेसन के छ, जनसाङ्ख्यिक लाभ भनेको भन्नाले के बुझिन्छ, देश विकासमा यसको भूमिका के छ लेख्नुहोस्। अब यो जनसाङ्ख्यिक लाभ भनेको के हो थाहा छ तपाईँहरूलाई? मुलुकमा जनसाङ्ख्यिक लाभ भनेको है मुलुकमा सक्रिय जनसङ्ख्या बढिरहेको अवस्था हो जनसाङ्ख्यिक लाभ भनेको। अर्थात् मुलुकमा सक्रिय जनसङ्ख्या बढिरही त्यसबाट अर्थात् त्यसको प्रयोगबाट राज्यले लिन सक्ने आर्थिक चाहिँ सामाजिक लाभलाई नै जनसाङ्ख्यिक लाभ भनेर भनिन्छ। ल अब सुन्नुहोस् है, जनसाङ्ख्यिक लाभको बारेमा तपाईँहरूले लेख्नु पर्यो भने जनसाङ्ख्यिक लाभ भन्नाले चाहिँ अब 2.5 प्लस 2.5 भनेको छ है। ल अब हेर्नुहोस् है, देशको कुल जनसङ्ख्या मध्ये सक्रिय जनसङ्ख्याको बाहुल्यता है। ल देशको कुल जनसङ्ख्या मध्ये आर्थिक रूपले सक्रिय जनसङ्ख्या है, जनसङ्ख्याको बाहुल्यता रहेको अवस्था, बाहुल्यता रहेको अवस्थालाई के भनिन्छ? जनसाङ्ख्यिक लाभ भनिन्छ है। जनसाङ्ख्यिक लाभ भनिन्छ भन्नु पर्यो, ठिक छ नि? ल, यसले सक्रिय जनसङ्ख्याको परिचालन गरी राज्यले लिन सक्ने लाभलाई समेत जनाउँदछ, हो कि होइन? राज्यले लिने लाभ भने जनसाङ्ख्यिक लाभ भनेको सक्रिय जनसङ्ख्याको प्रयोग गर्ने, त्यसको आर्थिक, भौतिक लगायतका विभिन्न क्षेत्रमा, राज्यका विभिन्न क्षेत्रमा तिनीहरूलाई परिचालन गर्ने र तिनीहरूको चाहिँ के गर्ने, तिनीहरूको चाहिँ तिनीहरूबाट लाभ लिने हो। ल, अब अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि यस एउटा अलिकति डाटा राखिदिउँ है। ल, बाह्रौँ राष्ट्रिय जनगणना कति हो? 2078 हो कि होइन? ल, बाह्रौँ राष्ट्रिय जनगणना 2078 अनुसार हो, मुलुकमा चाहिँ अनुसार नेपालमा 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या कति रहेको छ? 61 पोइन्ट कति? 04। गुड। ल, 61.04 हो कि 61.96 हो? राहुलजी एकचोटि हेर्नुहोस् त, मैले 61 पोइन्ट चाहिँ के भन्छ, सरी 61.96 पढे जस्तो लाग्यो, कता कता देखे जस्तो लाग्यो। ल, 61.96 है, जनसङ्ख्या 61.96% रहेको छ। यसैलाई चाहिँ नेपालले चाहिँ जनसाङ्ख्यिक लाभको रूपमा लिन सक्दछ है। यो जनशक्तिलाई प्रयोग गरी अधिकतम लाभ नेपालले लिन सक्दछ, जसलाई चाहिँ के भनिन्छ? जनसाङ्ख्यिक लाभ। ठिक छ नि? ल, यो भइसकेपछि अब हेर्नुहोस् है, अब के भन्न सक्नुहुन्छ? यति नै भन्दा हुन्छ, 2.5 मा 1 2 3 4 5 6 लाइन भन्दा बढी गइसक्यो है, यति भन्दा हुन्छ। अर्थात् यस्तो है, यसले मुलुकको सामाजिक, सांस्कृतिक, सामाजिक, त्यसपछि आर्थिक, भौतिक लगायतका समग्र क्षेत्रमा रूपान्तरणकारी है, रूपान्तरणकारी भूमिका निर्वाह गर्न सक्दछ भनेर भनिदिनुहोस् है। ल, यो चाहिँ आर्थिक लाभको, के अरे जनसाङ्ख्यिक लाभको कुरा यो भयो। अब देशको विकासमा यसको के भूमिका छ, अब के भूमिका गर्न सक्दछ त? अब हेर्नुहोस् है, ल भूमिका, देशको विकासमा जनसाङ्ख्यिक लाभको भूमिका। अब त तपाईँहरू त्यो लेख्नुहोस्, मैले भूमिका मात्रै भने। पहिलो त यसले के गर्न सक्दछ भन्दाखेरि राज्यमा उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्न सक्ने, अर्थात् गर्न सकिने एउटा भूमिका यो है।
अधिकतम के गर्न सकिने, परिचालन गर्न सक्ने, अर्थात् परिचालन गर्न सकिने, परिचालन गर्ने भन्न सक्नुहुन्छ। अर्को चाहिँ पूर्वाधार विकासमा आवश्यक पर्ने जनशक्ति परिपूर्ति गर्ने हो कि होइन? पूर्वाधार विकासमा आवश्यक पर्ने जनशक्ति पनि परिपूर्ति गर्दछ यसले। विथ जन भूमिका भनेको महत्त्व एकदम लेख्न सक्नुहुन्छ, नमा टुङ्ग्याउन सक्नुहुन्छ, नेमा टुङ्ग्याउन सक्नुहुन्छ, त्यही हो, कुरा एउटै हो, ठिक छ नि। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि नेपालमा त कृषियोग्य भूमि त धेरै छ, हो कि होइन? कृषियोग्य भूमि धेरै छ। कृषि योग्य भूमिको सदुपयोग गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, यो पनि त्यसले भूमिका निर्वाह गर्न सक्दछ। अब कृषि क्षेत्रको मात्रै होइन, उद्योग क्षेत्रतिर है कम मूल्यमा श्रम शक्ति प्राप्त गरी औद्योगिक क्षेत्रको विकास विस्तार तथा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, यो पनि अर्को भूमिका हुन सक्दछ, छ कि छैन? ल यति मात्रै होइन, ल यति मात्रै होइन कि अरू के गर्न सक्दछ? ल यो ल पर्यटन क्षेत्रकै कुरा गरिदिउँ न होइन। पर्यटन क्षेत्रमा काम गरी मुलुकलाई चाहिँ भनौँ न विदेशी मुद्रा आर्जन गर्न सहयोग गर्ने, यो पनि यसको भूमिका हुन सक्दछ। अर्को भूमिका के हुन सक्दछ भन्दाखेरि आर्थिक सामाजिक सशक्तिकरण गरी मुलुकलाई रूपान्तरण गर्ने है, मुलुकलाई रूपान्तरण गर्ने अर्थात् मुलुकको सर्वाङ्गीण विकास गर्ने भूमिका पनि यसको हुन सक्दछ। त्यसपछि विदेशमा दक्ष जनशक्ति पठाई, विदेशमा दक्ष जनशक्ति पठाई चाहिँ तपाईँको रेमिट्यान्स भन्छ नि, त्यसलाई के भन्छ नेपालीमा, हो विप्रेषण आर्जन गर्ने पनि भूमिका यसले निर्वाह गर्न सक्दछ भनेर यति है। फेरि 2.5 मा सोधेको छ, यो यति त लेख्ने हो नि सर, यो लेखाइदिनु भन्नुभएको छ, मैले भने त लेख्नुहोस्। अब यो उपलब्ध स्रोत साधनको है, उपलब्ध स्रोत साधनको के अरे अधिकतम परिचालन गर्ने यो भूमिका छ एउटा है। अर्को के भूमिका छ भन्दाखेरि पूर्वाधार विकासमा आवश्यक पर्ने जनशक्ति है, जनशक्ति परिपूर्ति गर्ने यो भूमिका रहेको छ। पूर्वाधार विकासमा भइसकेपछि अर्को मैले के भने, ल कृषि क्षेत्रमा आधारित है, कृषि क्षेत्रमा जनशक्ति है, जनशक्ति प्राप्त भई उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने हो, अभिवृद्धि गर्ने भनौँ न उत्पादन कृषि क्षेत्रको। त्यसपछि औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने हो कि न। त्यसपछि आर्थिक तथा सामाजिक विकास मार्फत मुलुकलाई आमूल परिवर्तन गर्ने है, परिवर्तन गर्ने। त्यसपछि वैदेशिक रोजगारीको माध्यमबाट मुलुकमा विप्रेषण है, विप्रेषण भित्र्याउने। ल मुलुकको सर्वाङ्गीण विकासमा योगदान गर्ने भनेर भन्ने त भइगयो नि है। औद्योगिक क्षेत्रको उत्पादन भनेको कम के अरे न्यून चाहिँ केमा मूल्यमा है, न्यून लागतमा औद्योगिक क्षेत्र को जनशक्ति, औद्योगिक जनशक्ति प्राप्त भई त्यस क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने भनेर भन्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ। यो भयो तपाईँको जनसाङ्ख्यिक लाभले देश विकासमा निर्वाह गर्ने भूमिका, ठिक छ नि। अब यो भयो। अब छ अर्को के, नेपालको आर्थिक विकासका प्रमुख 5 आधारहरू लेखी ती आधारहरूको छोटो तथ्याङ्कीय विश्लेषण गर्नुहोस् भनेको छ। यो सिम्पल छ। नेपालको आर्थिक विकासका प्रमुख 5 आधारहरू, नेपालको आर्थिक विकासका प्रमुख 5 आधारहरू, प्रमुख 5 आधारहरूमा चाहिँ एक लाइन चाहिँ परिचय दिनुहोस्। के मुलुकको चाहिँ आर्थिक परिसूचकमा भएको वृद्धि सँगसँगै यसको मतलब समग्र क्षेत्रमा आएको गुणात्मक परिवर्तनलाई चाहिँ के भनिन्छ? आर्थिक विकास भनिन्छ। यो भनेको आर्थिक परिसूचकमा भएको बढोत्तरी मात्रै नभई मुलुकको समग्र अवस्थामा आएको सकारात्मक परिवर्तन के हो? आर्थिक विकास हो। यस नेपालको आर्थिक विकासका प्रमुख 5 आधारहरू निम्न बमोजिम छन् भन्ने नम्बर 1 मा तपाईहरुले के लेख्न सक्नुहुन्छ? कृषि। अब कृषिको एक लाइन तपाईहरुले परिचय के? उपलब्ध भूमि, श्रम, सिप, पुँजी र प्रविधिको प्रयोग गरी खाद्य तथा गैर खाद्य वस्तुको उत्पादन गर्ने क्षेत्रलाई के भनिन्छ? कृषि भनिन्छ। कृषि भनिन्छ। एक लाइन भन्नुहोस् है, एक लाइन भन्नु। त्यसपछि यसको डाटा राख्नुहोस् है। नेपालमा कति प्रतिशत कृषियोग्य भूमि छ त्यो चाहिँ लेख्नु पर्यो है, तपाईँलाई याद हुनु पर्यो। त्यो डाटा तथ्याङ्कहरू तपाईँहरूलाई याद। आधार र प्रकारमा के फरक छ? आधार भनेको चाहिँ छुट्टै हो, आधार भनेको तत्त्व भन्न सक्नुहुन्छ, तत्त्व अनि चाहिँ पूर्व शर्त यससँग जोड्न सकिन्छ आधार। तर प्रकार भनेको छुट्टै हो, टाइप हो। कुरा बुझ्नुभयो? टाइप हो है। ल ठिक छ नि। ल अब नेपालमा कति छ? 17.97% कति हो कृषियोग्य भूमि? 17.97% कृषियोग्य भूमि रहेको छ, हो कि होइन? कृषियोग्य भूमि रहेको भनेर भन्न सक्नुहुन्छ है, रहेको छ। यति मात्रै होइन। अब जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24.09% हो कि होइन? कृषि क्षेत्रको जिडिपीमा है, जिडिपीमा योगदान कति प्रतिशत? 24.09% रहेको छ। के अरे कृषि गणना 2000 कति अनुसार? कृषि गणना चाहिँ अनुसार चाहिँ नेपालमा 62% जनसङ्ख्यामा कृषिमा कति प्रतिशत? कृषि गणना अनुसार 62% जनसङ्ख्या केमा आश्रित छ? जनसङ्ख्या कृषिमा आश्रित छ भनेर भन्न सक्नु। एक दुईटा डाटा मात्रै लेख्ने हो, धेरै लेख्ने होइन, ठिक छ नि। ल यति भएपछि यो भयो। अब नम्बर खमा दुईमा उद्योग, उद्योग है, उद्योग तपाईँहरूकोमा छ के त्यो मैले देखाएको थिएँ, त्यहीबाट राखेको हो यो क्वेसन। उद्योगमा तपाईँहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि ल उद्योगको परिचयमा सिप, साधन, स्रोत, पुँजी र प्रविधिको प्रयोग गरी है, प्रविधिको प्रयोग गरी सानो तथा ठुलो परिणाममा वस्तु तथा सेवाको उत्पादन गर्ने क्षेत्रलाई के भनिन्छ? चाहिँ उद्योग भनिन्छ भनेर भन्नुहोस् है, उद्योग भनिन्छ। एक लाइन परिचय भयो। त्यसपछि जिडिपीमा उद्योगको योगदान कति रहेको छ? जिडिपीमा योगदान, ल जिडिपीमा चाहिँ उद्योग क्षेत्रको योगदान 12.9% रहेको छ। कति प्रतिशत? 12.9% रहेको छ भनेर भन्नुहोस्। अनि नेपालमा जम्मा उद्योग कतिवटा छन्? जम्मा उद्योगको सङ्ख्या कति छ? यो त याद गर्नुपर्छ नि तपाईँहरूले, यो चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट हो है। ल 93 44 9344वटा रहेका छन् हैन, जम्मा उद्योग यति रहेका हो, रहेका छन्। यो डाटा लेख्नु, दुई तिनवटा डाटा लेख्ने हो अनि अगाडि बढ्ने हो, ठिक छ। अब कतिलाई रोजगारी दिएको छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भनेर त्यो डाटा पनि लेख्न सके राम्रै हुन्छ, हो कि होइन? यो चाहिँ 80-81 को सर्वेक्षण, आर्थिक सर्वेक्षण अनुसार हो है यो। अब नम्बर 3मा कृषि उद्योग भयो। अब चाहिँ म गएँ व्यापारमा है, व्यापारमा। अब व्यापार भने के हो? एक लाइन यसको परिचय लेख्नु पर्यो। के हो भन्दाखेरि वस्तु सेवा बौद्धिक सम्पत्तिको खरिद बिक्री वा विनिमय गर्ने कार्यलाई के भनिन्छ? व्यापार भनिन्छ। मजाले लेख्न सक्नुहुन्छ। तथ्याङ्कीय भनेको छ। अब मैले त तपाईँहरूलाई परिभाषा पनि आउला भनेर भनिदिए हो। तथ्याङ्कीयमा चाहिँ मजाले डाइरेक्ट तथ्याङ्क तिनवटा जति तथ्याङ्क छोटोमा लेख्न सक्नुहुन्छ, हो कि होइन? यो कार्य के भने मैले वस्तु, सेवा वा बौद्धिक सम्पत्तिको खरिद, बिक्री वा विनिमय गर्ने कार्यलाई के भनिन्छ? तपाईँको व्यापार भनिन्छ, हो। अब नेपालको कुल वैदेशिक व्यापार कति छ? ल 17 68, यो मैले लेखाइदिएँ 87, 17 खर्ब 68 अर्ब 87 करोड है, करोड रहेको कुल व्यापार है। नेपालको कुल व्यापार कति रहेको? कुल व्यापार यो चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार हो है। ल यति रहेको छ, ठिक छ। त्यसपछि अब निर्यात कति छ? 1 खर्ब है, 1 खर्ब अनि चाहिँ 52 अर्ब, 1 खर्ब 52 अर्ब र 38 करोड, 38 करोड यति रहेको छ है, यति रहेको छ निर्यात। त्यसपछि आयात कति छ? आयात त धेरै छ नि, आयात यति छ 15 खर्ब 92 अर्ब 99 करोड छ। अब व्यापार घाटा, व्यापार घाटा यसैबाट निकाल्नुहोस् अब है, 15बाट एक त्यति घटाइदिनुहोस्, कति आउँछ तपाईँको? 14 खर्ब 40 अर्ब 60 करोड यति व्यापार घाटा रहेको छ। र सबभन्दा बढी व्यापार घाटा भनेको भारतसँग छ भनेर लेख्न सक्नुहुन्छ। यति चाहिँ लेखाइदिएँ मैले। अब यति त तपाईँहरू इक्जाममा लेख्न सक्नु, 5 नम्बर सोधेको छ, सके त लेख्दा हुन्छ है, फेरि विदिन 7.5 यति लेख्न सक्यो भने धेरै राम्रो हुन्छ। ल त्यसपछि आयो पर्यटन है, पर्यटन, पर्यटन। अब पर्यटनको बारेमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो त के हो, कुनै के अरे मनोरञ्जन गर्ने उद्देश्यले, घुमफिर गर्ने उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा जानु चाहिँ के हो? पर्यटन हो। अनि नेपालमा यसलाई चाहिँ तुलनात्मक लाभको क्षेत्रको रूपमा लिने गरिन्छ, हो कि होइन? पर्यटन भनेको त खासै खर्च लाग्दैन, पर्यटकहरू आउँछन्, तिनीहरूले आउने जाने गर्छन्, यहाँ खर्च गर्छन्, जान्छन्, अनि चाहिँ देशको के हुन्छ, आय हुन्छ। त्यसलाई तुलनात्मक लाभको क्षेत्रको रूपमा लिने गरिन्छ। यो 80-81 को अनुसार चाहिँ नेपालमा ल यति पर्यटकहरू आएको तथ्याङ्क भेटिएको छ है। 80-81 को 11 28 284 भनेको 1 10 100 हजार 10 लाख 10 लाख भनेको 11,28,000 चाहिँ तपाईँको 284 पर्यटकहरू नेपालमा आएका। त्यसपछि उनीहरूको औसत बसाइ दिन कति छ? 13.2 दिन हो कि कति हो हेर्नुहोस् त, तपाईँहरूले पढ्नुभएको छ होला, 13.2 दिन। र उनीहरूले प्रति औसत खर्च कति गर्छन् तपाईँहरूको? $41 है, $41 चाहिँ खर्च गर्छन् औसत खर्च प्रतिदिन है, यति भनेर लेख्न सक्नुहुन्छ। ल कृषि, उद्योग, व्यापार, पर्यटन, त्यसपछि यी 4-5वटा लेख्ने हो है तपाईँहरूले यसमा। ल 5 मार्क्समा यति धेरै कसरी लेख्न सकिन्छ? यति धेरै लेख्न सकिँदैन, त्यही भएर त यो अब दुई दुईटा तथ्याङ्क राखिदिए हुन्छ। मैले त तिन तिनवटा भन्दैछु, तपाईँहरूले दुई दुईटा तथ्याङ्क राख्ने भइहाल्यो नि, सकिन्छ लेख्न त। अब वैदेशिक रोजगार लेख्नुहोस् अर्को, वैदेशिक नम्बर 5 मा वैदेशिक रोजगार हो। अहिले त जिडिपीमा सबभन्दा बढी योगदान यसैको छ नि, कति प्रतिशत छ वैदेशिक रोजगारको जिडिपीमा योगदान, त्यो लेख्नु। यसको जिडिपीमा योगदान कति छ, जति छ है डाटा लेख्नुहोस् तपाईँहरू। यो डाटा मलाई चाहिँ ठ्याक्कै थाहा छैन, थाहा नभएको कुरा मैले भन्दिनँ है। जिडिपीमा योगदान लेख्नुहोस्। त्यसपछि करिब कति लाख, 40 लाखभन्दा बढी, 40 लाखभन्दा माथि युवाहरू वैदेशिक रोजगारमा रहेका छन् भनेर दुईटा डाटा लेखिदिए हुन्छ है। ल यो चाहिँ भयो यो, ठिक छ। अब हिँड्ने बेलामा 50 लाख भयो सर, त्यही भएर 40 लाखभन्दा बढी भने मैले, ठ्याक्क डाटा थाहा थिएन, त्यही भएर 40 लाखभन्दा बढी भनिदिएँ।
40 लाखभन्दा बढीले 50 लाखलाई पनि समेट्यो, 60 लाखलाई पनि समेट्यो, सबैलाई समेट्यो है। ल, यो भइसकेपछि हिँड्नेलाई के भन्नु होला? अतः नेपालको आर्थिक विकासका प्रमुख 5 आधारहरूमा यी यी रहेका छन् र यो क्षेत्रको चाहिँ सुधार मार्फत हैन, यो क्षेत्रको सुधार मार्फत मुलुकलाई चाहिँ आर्थिक विकास र समृद्धिको दिशातिर डोर्याउन सकिन्छ भनेर भनिदिने, ठिक छ नि। अब अर्को 6 नम्बर क्वेसन त सार्कको बारेमा लेख्नुहोस् भनेको थियो साथीहरू, सार्कको बारेमा तपाईँहरू लेख्नुहोस् है। के हो? सदस्य राष्ट्रहरूबीच खुला व्यापार र प्राविधिक सहयोग गर्ने उद्देश्यले प्रमुख उद्देश्यका साथ स्थापना भएको क्षेत्रीय सङ्गठनलाई के भनिन्छ? सार्क भनिन्छ। क्षेत्रीय सङ्गठन सार्क हो, हो कि होइन? अनि अर्को बुलेटमा यसको स्थापना सन् 1985 डिसेम्बर I think 8 हो है, म त्यो डाटा बिर्सेँ मैले, 8मा भएको हो, हो कि होइन? त्यसपछि यसमा चाहिँ कतिवटा सदस्य राष्ट्र स्थापना कालमा यसमा कतिवटा सदस्यहरू राष्ट्रहरू रहेका थिए? तपाईँको सातवटा। अनि हाल अफगानिस्तान थपिएपछि यसमा कतिवटा सदस्यहरू भएका छन्? 8वटा, हो कि होइन? 8वटा। अब यसले कुन कुन क्षेत्रमा काम गर्दै आएको छ त्यो पनि लेख्नुहोस्, हो कि होइन? यसको यो चाहिँ सार्कको सबभन्दा ठुलो सदस्य राष्ट्र चाहिँ क्षेत्रफलको र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो सदस्य कुन हो? भारत हो, हो कि होइन? यसको प्रधान कार्यालय नेपालमा रहेको छ। के के लेख्नुपर्छ सार्कको बारेमा लेख्नुहोस्। उद्देश्य नि एक दुईटा उद्देश्यलाई चाहिँ उता माथि डेफिनेसन बनाइदिनु न। यो उद्देश्यका साथ स्थापना भएको क्षेत्रीय सङ्गठन सार्क हो, यसको स्थापना यतिमा भएको थियो, हो कि होइन? स्थापना कालमा यसमा चाहिँ यो सदस्यहरू रहेका थिए, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश गरेर कतिवटा 7वटा सदस्य गरी 7वटा सदस्यहरू रहेका थिए। पछि बङ्गलादेश थपिएर कतिवटा बने? 8वटा बने, हो कि होइन? अनि हालसम्म यसका 18वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्, हो कि होइन? अनि यसको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? 10वटा धाराहरू रहेका छन्, हो कि होइन? यी कुराहरू त लेख्ने त हो नि सार्कको बारेमा। 5 नम्बरमा सोधेको छ भने 10वटा बुलेट जति पुर्याइदिनुहोस्, कुरा बुझ्नुभयो? 10वटा बुलेट जति पुर्याइदिनुहोस्। सार्कमा सबै म लेख्ने नै त्यही हो त, अनि लेख्ने नै त्यही हो, लेख्ने नै त्यही हो, तर एक लाइन चाहिँ परिचय डेफिनेसन बनाइदिनुहोस्। के के उद्देश्य? सदस्य राष्ट्रहरूबीच खुला व्यापार तथा प्राविधिक सहयोग, प्राविधिक लगायतका सहयोगहरू गर्ने उद्देश्यका साथ स्थापना भएको चाहिँ क्षेत्रीय सङ्गठन सार्क हो। यसमा है ल सर युएनओको उद्देश्य के छ सर भन्नुभएको छ। युएनओको उद्देश्य त मुलुक मेन उद्देश्य भनेको त विश्वमा शान्ति स्थापना गर्नु हो कि होइन? विश्वमा विभिन्न किसिमका जुन युद्धहरू हुन्छन् त्यो युद्धहरू रोकेर चाहिँ शान्ति स्थापना गर्नु हो। त्यो चाहिँ अब त्यो लेख्नुपर्छ, त्यहाँबाट त्यो पढेर त्यसबाट लेख्ने हो है। उद्देश्यहरू पुरै पढ्ने, युएनओको बारेमा हेर्ने, उद्देश्यहरू त्यहाँ दिएको छ, त्यो उद्देश्यहरू अलिअलि घोक्ने, त्यही लेख्ने हो है। मुख्य उद्देश्य त्यो हो, अरू त त्यही त हो नि। अब विशिष्टीकृत संस्थाहरू छन् नि, कुन संस्थाले के काम गर्दछ त्यसबाट नि उद्देश्यहरू लेख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? ल 4वटा मात्र छ सर, त्यही 4वटा लेख्ने नि, 4वटा छ भने 4वटै लेख्ने, अरू पनि लेख्न सक्नुहुन्छ नि। विशिष्टीकृत संस्थाहरू के का लागि स्थापना भएका छन् त्यसबाट एउटा एउटा उद्देश्य लेख्न सक्नुहुन्छ, भोलम पुर्याउन सक्नुहुन्छ। अब 4वटा मात्रै दिएको छ भने त 4वटै लेख्ने, दिएको भन्दा बढी नलेख्ने है। ल अब म त्यो जिकेतिरको त्यही भएर म यो फर्स्ट पेपरको नपढाउने कारणै यो हो नि त। जिके सबै बिर्सिसकेँ मैले, अब त्यो डाटाहरू भए लेखाउन आउँछ मलाई, लेख्न आउँछ, तर डाटाहरू छैन, त्यही भएर मैले नपढाउने भने हो। ल ल साथीहरू आजलाई यति गरेँ, बाँकी कुराहरू भोलि अब क्लासमै गरौँला। ओके हुन्छ है। ल ल ल सर हाम्रोमा राम्रोसँग छुट्टै पढाएकै छैन। यस्तो छ, यो फर्स्ट पार्ट त तपाईँहरूले यही तरिकाले लेख्ने हो, त्यो छुट्टै पढ्नै पर्दैन क्या, कुरा बुझ्नुभयो? छुट्टै पढ्नै पर्दैन। तपाईँहरूले त्यो रिटर्नको फर्मेट थाहा भएपछि त्यही जिकेमा घोकेका कुराहरू यहाँ उल्लेख गर्ने नै हो। अब हावापानीका विशेषता भनेको छ, 5 प्रकारका हावापानी त तपाईँहरूले जिकेमा पढ्नु भएकै छ, त्यही 5 प्रकारका हावापानीको विशेषताहरू एउटा एउटा लेखिदिए त भइगयो नि, त्यो गाह्रो विषय नै होइन क्या, त्यसमा तपाईँहरूले चित्त दुखाउनै पर्दैन है। ल दिगो विकास, दिगो विकासको के छ र? त्यही गाह्रै छैन। दिगो विकासको परिचय पढ्ने हो, दिगो विकासका 17वटा लक्ष्यहरू पढ्ने हो, त्यही त हो। दिगो विकासको आवश्यकता, महत्त्व, त्यही कुराहरू त पढ्ने हो नि। त्यसमा त्यही पनि लेखी जस्तो पढाइ राम्रो हुन्थ्यो भन्नुहुन्छ।
त्यो यस्तो हो क्या, जीकेमा तपाईँहरूलाई सोध्ने त्यस्तै क्वेसन हो क्या, तपाईँहरूले त्यसमा आत्तिनु पर्ने कुनै पनि छैन। जसरी रिटर्नमा लेख्नुहुन्छ त्यसरी नै लेख्ने हो र दिने के मात्रै हो भन्दाखेरि अलि डाटा दिने हो र फ्याक्ट कुराहरू दिने हो, त्यति मात्रै फरक हो। सोध्ने यस्तै यस्तै हो, फेरि फ्याक्ट कुराहरू सोध्ने, डाटाहरू लेख्ने सोध्ने हो। त्यही भएर जीके जुन घोक्नु भएको छ त्यही कुराहरूलाई त्यहाँ ढाल्ने मात्रै हो, बुलेटिङमा ढाल्ने हो, फरक यतिमा। जस्तो सार्कै बारेमा सोधिदिन्छ, सार्को बारेमा संक्षेपमा लेख्नुहोस् भन्यो भने त के लेख्ने त अब सार्को बारेमा? त्यही लेख्ने त हो। सार्को बारेमा तपाईँहरूले जीकेमा जे जे पढ्नु भएको छ त्यही लेख्ने हो। कुरा बुझ्नुभयो? ल, अब सिकाउँदैछु त मैले यसरी लेख्ने भनेर। अब तपाईँहरूले नोट बनाउनु पर्यो कृषिको बारेमा, जसो यही आर्थिक विकासका पक्षहरू सोधेको छ नि त, यसको बारेमा पढ्नु पर्यो। अब त्यही सेकेन्डमा लेख्ने हो, तर बुलेटिनमा जसरी यो जस्तो कृषि, नेपालमा कृषिको अवस्थाको बारेमा जानकारी गराउनुहोस् भन्यो भने कृषिको एक लाइन परिचय दिउँ, उपलब्ध भूमि, सिप, श्रम, साधन, पुँजी आदिको प्रयोग गरी खाद्य तथा गैर खाद्य उत्पादन गर्ने क्षेत्रलाई कृषि क्षेत्र भनिन्छ। यस नेपालमा यसको अवस्था निम्न बमोजिम रहेको छ भन्ने नम्बर पहिलो बुलेटमा लेख्ने के, नेपालमा कुल खेतीयोग्य जमिन 17.97% रहेको भन्ने हो कि होइन? अनि चाहिँ यति भूभागमा सिँचाइ पुर्याइएको भन्ने, नेपालमा कृषि क्षेत्र जिडिपीमा कृषि क्षेत्रले यति योगदान गरेको भन्ने, अनि यति प्रतिशत जनसङ्ख्या कृषिमा निर्भर रहेको भन्ने, यही कुरा त गर्ने हो नि, अरू के छ? कुरा बुझ्नुभयो? यही कुराहरू कृषि क्षेत्रबाट पढेका 5-7वटा डाटालाई बुलेटिनमा पेस गरिदिनु भयो भने त त्यही त कृषि क्षेत्रको बारेमा है। ल, लेख्ने यसरी नै हो क्या, त्यो गाह्रो मान्नै पर्दैन क्या तपाईँहरूले है। ल, आजलाई यति गरेँ साथीहरू। Good night to all of you, thank you very much, bye bye, have a choice dream to all of you.
आजलाई यति नै भयो साथीहरू, सबैजनालाई धन्यवाद है। अब हाम्रो नियमित क्लासमा जोडिन चाहनुहुन्छ भने नियमित क्लासमा जोडिनु होला, भोलिबाट बेलुका क्लासमा जोडिनु होला। त्यति भन्दै अहिले बिदा हुन्छु, सबैजनालाई धन्यवाद।